दोस्रो दिर्वु कप 2081 7 साइड फुटबल प्रतियोगिताका आज चौथो दिनको तेस्रो खेल, दोस्रो राउन्डको तेस्रो खेल अबको केही समयमा नै सुरु हुने कुरा म जानकारी गराउन चाहन्छु। यसै गरी ग्रान्ड एफसी र आदर्श युवा क्लब पतिनी बीच हुन गइरहेको कुरा पनि म सम्पूर्ण दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु। यसै गरी लाइनअप यस प्रकार रहेको छ। ग्रान्ड एफसीको लाइनअप यस प्रकार रहेको छ। जर्सी नम्बर 1 प्रशान्त आले, जर्सी नम्बर 5 सबिन दुरा, जर्सी नम्बर 26 सुरेश थापा, जर्सी नम्बर 44 Ronit Dura, jersey number 3 Vishnu Rana, jersey number 12 Rishabh Thakuri, jersey number 17 Buddha Dura, jersey number 34 substitute प्लेयरको रूपमा रहेका छन् राजीव ठकुरी, जर्सी नम्बर 58 प्रवीण दुरा, जर्सी नम्बर 19 आशिष दिताल। यसै गरी टिम म्यानेजरमा हुन्छन् विजय नेउपाने। यसै गरी आदर्श युवा क्लबको लाइनअप यस प्रकार रहेको छ। Jersey number 4 Sachin Thapa, jersey number 2 Bel Rai Nari, jersey number 1 Yuvraj Thapa, jersey number 14 Santosh Thapa, jersey number 6 Dipesh Rana, jersey number 5 Sudip Thakuri, jersey number 10 Chandra Thapa, jersey number 11 Subhash Thakuri, jersey number 8 Navraj Thapa, jersey number 9 Rupesh Rana नै टिम म्यानेजरमा रहेका छन्। याम थापा, टिम कोच राजु थापा। हामी देख्न सक्छौँ खेल मैदानको दायाँतर्फ निलो जर्सीमा देख्न सक्छौँ आदर्श युवा क्लब ब्यासपास पतिनी रहेको छ भने बिपको साथमा रहेको छ ग्रान्ड एफसी दमौली। ग्रान्ड एफसीले अकाला युथ क्लब गल्बुबेसीलाई रिसिभ ठकुरीको त्यो गोलको अन्तरले जित हासिल गरेको थियो भने आदर्श युथ क्लबले मानुङकोटलाई हिजोको अन्तिम खेलमा पराजित गर्दै दोस्रो राउन्ड प्रवेश गरेको छ। सुरुवाती समयमा निकै आक्रामक देख्दै आदर्श युथ क्लब युवा क्लब पतिनीको तर्फबाट जर्सी नम्बर 5 का सुदीप ठकुरी, बलमा सुदीप ठकुरी। सुरुवाती समयमा निकै आक्रामक देखिएको छ आज आदर्श युवा क्लब। हिजोको अन्तिम खेलमा मानुङकोटलाई पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको आदर्श युवा क्लब भने ग्रान्ड एफसी पहिलो चरणमा अकाला युथ क्लब गल्बीबेसीलाई पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको थियो। विष्णु राणा। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ भने यो दोस्रो चरणको तेस्रो खेल भइरहेको छ। छवि दरै जय पतिनी भन्दै हुनुहुन्छ विशाल श्रेष्ठ, विष्णु एक गोल भन्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई आफ्नो टिमलाई समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सुदीप ठकुरी, सुदीप ठकुरी पुनः एकपटक, सन्तोष थापा यो पहिलो फ्री किक लिँदै आदर्श युवा क्लब पतिनी दिपेश राणा रहेका छन् त्यहाँ बलमा। सुरुवाती समयमा गोल गर्ने निकै सुन्दर अवसर रहेको छ दिपेश राणा को यो फ्री किक निकै आकाशिएको छ। साथै आजको रेफ्रीहरू रहनुभएको छ इन्द्र गुरुङ र सुजन मल्ल। एमआर विमल हेलो एवाइसी भन्दै हुनुहुन्छ। सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। एवाइसीका समर्थनहरू प्राय प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ आज। विष्णु काउन्टर अट्याकमा आदर्श सन्तोष थापा रहेका थिए त्यहाँ जर्सी नम्बर 14 का। विशाल विशाल हेलो दाई भन्दै हुनुहुन्छ सम्पूर्णलाई स्पोर्ट्स तनहुँको तर्फबाट यस दोस्रो दिर्वु कप 2081 7 साइड फुटबल प्रतियोगितामा ऋषभ ठकुरी
विशाल विशाल भनेको मैले है, बुझ्नु। म घर गएर गर्छु उतापट्टि।
यो पहिलो कर्नर किक लिँदै रोजित दुरा रहेका थिए त्यहाँ। फेरि पुनः एकपटक रोजित बलमा साथीको त्यहाँ रोजित थ्रोइनका लागि, ब्याकपास विष्णु राणाको लागि। ऋषभ ठकुरी हिजोको गोलकर्ता, पहिलो गोलकर्ता रहेका छन् ग्रेन्ड एफसीका तर्फबाट। अकला गोल विवेशीलाई मौसमले निकै साथ दिइरहेको अवस्थामा हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। सुदीप ठकुरी, दिपेश राणा, साथीको त दिपेश, ऋषभ ठकुरी दोस्रो कर्नर फ्री किक लिँदै आदर्शको लागि यो दोस्रो फ्री किक त्यो वालमा लाएर बल रिफ्लेक्ट भएको छ। बुद्ध दुरा, अझै पनि बुद्ध बलमा सुरेश थापा रोजितको लागि। यस पश्चात ब्रेक हुने कुरा पनि म सम्पूर्ण दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु। त्यसको साथ त्यसपछि हुने खेल फुटसल दमौली भर्सेस झापुटार भेटरान्स हुने कुरा पनि म सम्पूर्ण दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु। यस पश्चात केही समय ब्रेक रहने कुरा पनि रोजित दुरा त्यहाँ फल गर्न पुगे। विवेक गुरुङ प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। सम्पूर्णलाई स्पोर्ट्स तनहुँको तर्फबाट दोस्रो दिर्वु कप 2081 7 साइड फुटबल प्रतियोगितामा स्वागत गर्न चाहन्छु। निकै फितलो प्रहार बुद्ध रिसिभ 1-1 खेल्दै पुनः एकपटक बुद्ध,
दर्शकबिनहरूलाई यो बेरोभन्दा पछाडि बसिदिन म अनुरोध गर्दछु।
क्षितिज परियार। एनसीको कति बेला हो गेम भन्दै हुनुहुन्छ? आज एनसीको गेम 3 बजे रहेको छ। दुर्गा छेत्रीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। नयाँ युवा क्लबका अध्यक्ष समेत रहनुभएका दुर्गा छेत्रीलाई हामी यस स्पोर्ट्स तनहुँको तर्फबाट खेलमा स्वागत गर्न चाहन्छौँ।
दर्शकबिनहरूलाई यो बेरोभन्दा बाहिर बसिदिन म अनुरोध गर्दछु। धन्यवाद।
सङ्गम बिके पनि हामीसँग जोडिनु भएको छ। दिपेश राणा बलमा, रोजित सुरेशको लागि उक्त पास, सुदीप ठकुरी। एवाइसीले पेनाल्टी सुटआउट मार्फत हिजो पहिलो चरणमा मानुङकोटलाई पराजित गर्दै दोस्रो राउन्डमा प्रवेश गरेको थियो भने ग्रान्ड एफसीले अकाला गोलवेसीलाई पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ। सुजन सारू मगर सम्पूर्णलाई स्पोर्ट्स तनहुँको तर्फबाट दोस्रो दिर्वु कप 2081 सेभेन साइड खुल्ला फुटबल प्रतियोगितामा स्वागत गर्न चाहन्छौँ। यसै गरी दोस्रो दिर्वु कप 2081को पहिलो पुरस्कार 50,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ भने दोस्रो पुरस्कार 25,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ। हेलो ब्रदर, खाना खायो भन्दै हुनुहुन्छ। यस पश्चात ब्रेक रहने कुरा पनि म सम्पूर्णलाई दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु। दिपेश राणा साथीको त्यहाँ खेलको माध्यमबाट सम्पूर्ण देश विदेशमा रहनुभएका जिल्लावासीलाई एकै ठाउँमा ल्याउने प्रयत्न गरिरहेका छौँ। सुदीप ठकुरी बलमा थ्रोइन लिँदै दिपेशको लागि पुनः एकपटक सुदीप साथीको दै सुरेश थापा काउन्टर अट्याकमा सुरेश सहजै आफ्नो नियन्त्रणमा राख्न सफल भएका छन्। हालसम्मको स्कोर दुवै टिमको 0-0। हामी पहिलो हाफमा रहेका छौँ। दिपेश बलमा, दिपेश पुनः 1-2-1 खेल्दै सुदीप, दिपेश फेरि सुदीपलाई पास दिन चाहन्थे त्यहाँ रोजित, सुरेश, सुरेशको पास ऋषभको लागि, फेरि पुनः एकपटक रोजित लेफ्ट ह्यान्ड साइडबाट। यस पश्चात केही समय ब्रेक रहने कुरा पनि म सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। आशिष थापा, राजन मिया, श्याम गुरुङ, समीर मगर यहाँ एवाइसी हान केटा हो भन्दै हुनुहुन्छ, समर्थन रहनुभएको छ एवाइसीका। साथीको त्यहाँ सन्तोष थापा, दिपेश राणा, ब्याक पास दिपेशको, सुदीप ठकुरी बलमा, सुदीप ठकुरी, दिपेश राणा, दिपेश राणा र सुदीप ठकुरीको त्यो कम्बिनेसन निकै सुन्दर देख्न पाइरहेका छौँ। पुनः एकपटक दिपेश, सुदीप, दिपेश, पुनः Santosh Thapa, Sachin Thapa, last defence goal captain समेत रहेका छन्। साहिल श्रेष्ठ खाना खाऊ, खाना खान आऊ भन्दै हुनुहुन्छ। निकै ढिला गर्न पुगे त्यहाँ सुदीप ठकुरी। ऋषभको लागि बुद्ध दुरा बलमा, बुद्धको यो प्रहार गर्ने प्रयत्न गरिरहेका छन् तर केही ढिला गर्न पुगे त्यहाँ बुद्ध दुरा। साजन सुनालाई पनि हामी दोस्रो दिर्वु कप 2081मा स्वागत गर्न चाहन्छौँ। यो सँगै निकै उत्कृष्ट फ्लेक गरिदिएका थिए ऋषभ ठकुरी हेडिङ मार्फत। हालसम्मको स्कोर दुवै टिमको 0-0 रहेको छ भने हामी पहिलो हाफमा रहेका छौँ। सुरेश बल आफ्नो नियन्त्रणमा लिँदै ब्याकपास सुबिन दुराको लागि, निकै उत्कृष्ट प्रहार, निकै उत्कृष्ट बचाउ। बुद्ध दुराको त्यो प्रहारलाई बचाइदिएका छन् यसपटक सचिन थापा, सरी युवराज थापा रहेका छन् गोलरक्षक। निकै सुन्दर अवसर, एकपछि एक लगातार निकै उत्कृष्ट गेम भइरहेको छ, निकै रोमाञ्चक गेम भइरहेको छ। विमल थापा मगर, स्कोर दुवै टिमको 0-0 रहेको छ। विष्णु राणा बलमा सोझै सुरेशको यो भली निकै सुन्दर गोल, यो भाग्यले साथ दिएको छ सुरेशलाई। त्यो सुरेशको प्रहारलाई टिम क्याप्टेन आदर्श युवा क्लबको सचिन थापाको खुट्टामा लाएर सुरेशको बलले जाली चुम्न सफल भएको छ। निकै उत्कृष्ट प्रहार यसपटक सुरेशलाई निकै भाग्यले साथ दिएको छ। यससँगै ग्रान्ड एफसी एक गोलले अगाडि रहेको छ भने आदर्श युवा क्लब 0। दोस्रो दिर्वु कप 2081 7 साइड फुटबल प्रतियोगिताको आज चौथो दिनको तेस्रो खेलमा रहेका छौँ। दोस्रो चरणको खेल भइरहेको छ। यस पश्चात केही समय ब्रेक रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस लगतै दमौली फुटसल र झापुटार भेटरान्स बीच खेल हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। सुदीप ठकुरी निकै पावरफुल प्रहार, बुद्ध दुरा निकै घम्सा घम्सी, आले मगर, मिलन श्रेष्ठ हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। बललाई नियन्त्रणमा राख्दै दिपेश जङ राईमाझीले पनि हामीसँग जोडिनु भएको छ। सचिन, सचिन यो राम्रो अवसर हुन सक्छ खेलमा फर्कनका लागि। सन्तोष थापा रहेका थिए त्यहाँ बलमा। हामी तपाईँहरू समक्ष म्याग्दे गाउँपालिका 1 स्थित रहेको दिर्वु खेल मैदानबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। विष्णु थापा, सुरेश, विष्णु राणा, बुद्ध बल बुद्धमा ऋषभ पुनः एकपटक एकपछि एकको आक्रमण गर्दैछ आज ग्रान्ड एफसी। ग्रान्ड एफसीको लाइनअप हेर्ने हो भने 3-2-1 को पोजिसनमा खेलिरहेको छ भने आदर्श युवा क्लबको लाइनअप हेर्ने हो भने 3-1-2 को सिचुएसन रहेको छ। क्षितिज परियार स्कोर भन्दै हुनुहुन्छ, 1-0 रहेको छ स्कोर। ग्रान्ड एफसी 1 रहेको छ भने आदर्श युवा क्लब 0। दोस्रो दिर्वु कप 2081 7 साइड फुटबल प्रतियोगिताको पहिलो पुरस्कार रहेको छ 50,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ भने दोस्रो पुरस्कार रहेको छ 25,000 ट्रफी मेडल र प्रमाणपत्र। यसै गरी विभिन्न विधागतका खेलाडीहरूलाई पनि उचित पुरस्कारको व्यवस्था रहेको छ। यस पश्चात केही समय ब्रेक रहने र त्यस लगतै झापुटार भेटरान्स र दमौली फुटसल हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। कुनै कठिनाइ रहेन यसपटक जर्सी नम्बर 1 का गोलरक्षक ब्रज थापालाई। सुदीप ठकुरी साथीको त्यहाँ पुनः एकपटक सुदीप, दिपेश राणा साथीको त्यो दिपेश निकै राम्रो अवसर प्राप्त गरेको थियो। कता हो ग्राउन्ड भन्दै हुनुहुन्छ। म्याग्दे गाउँपालिका 1 स्थित दिर्वु खेल मैदानमा रहेका छौँ। अशोक थापा पनि हामीसँग जोडिनु भएको छ। सुदीप, सुरेश पुनः एकपटक, यसपटक भने सुरेशको त्यो प्रहार सोचे अनुरूप रहेन। बुद्ध दुरा बलमा, बुद्ध दुरा पुनः एकपटक, विष्णु राणा क्लियर गरिदिएका छन्। Sudip Thakuri back pass, Santosh Thapa, Santosh Thapa साथी खोज्दै दिपेश राणाको लागि रहेको थियो सन्तोष थापाको उक्त पास। सचिन आलेको मिस पासको यो भरपुर सदुपयोग उठाउन चाहन्थे सुरेश थापा।
यसपटक भने गलत साबित भए त्यहाँ सुरेश थापा, नारायण थापा, कुमार थापा। सम्पूर्णलाई स्पोर्ट्स चैनलको तर्फबाट दोस्रो दिर्वु कप 2081मा स्वागत गर्न चाहन्छु। न्यू एकाता युवा क्लबबाट आयोजित 2081 भद्र 24बाट सुरु भएको उक्त खेलको आज चौथो दिनको तेस्रो खेलमा रहेका छौँ भने आज सम्पूर्ण दोस्रो चरणको खेलहरू हुने कुरा पनि सम्पूर्ण दर्शक मिलमा महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। दिपेश, सचिन, पुनः एकपटक सचिन, सुदीप ठकुरी, बेल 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 राई रहेका छन् त्यहाँ। एमके बतास पनि हामीसँग जोडिनु भएको छ। यो काउन्टर अट्याकमा ऋषभ, निकै उत्कृष्ट प्रहार ऋषभ ठकुरीको, तर यसपटक भाग्यले साथ दिएन ऋषभको लागि। पुनः एकपटक ऋषभ, ऋषभको त्यो हरेक प्रहार निकै उत्कृष्ट रहने गर्दछ। हामीले हिजोको गेममा पनि निकै कला कौशल देख्न पाएका थियौँ, भली देखेका थियौँ, साथै बाइसाइकल पनि देखेका थियौँ। निकै तारिफयोग्य रहेको छ ऋषभ ठकुरीको उक्त गेम। सुरेश, ऋषभ, सुदीप ठकुरी बलमा ब्याकपास दिपेश राणाको लागि, बेलराम बेल राई रहेका छन् त्यहाँ बलमा। हालसम्मको अङ्क ग्रान्ड एफसी 1 रहेको छ भने आदर्श युवा क्लब 0। हामी खेलको पहिलो हाफमा रहेका छौँ। दोस्रो चरणको
दोस्रो चरणको तेस्रो खेल आदर्श युवा क्लब पतुनी भर्सेस ग्रान्ड एफसी भएको छ र युवा क्लब पतुनी हरियो जर्सीमा हुनुहुन्छ भने ग्रान्ड एफसी निलो जर्सीमा हुनुहुन्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु।
तेस्रो खेल भइरहेको छ। आज खेलाडीहरूलाई मौसमले निकै साथ दिइरहेको छ हालसम्मको अवस्थामा। यो सिमसिमे पानीमा रम्दै पुनः एकपटक बेलराम, दिपेश, बेलराज रहेका छन्।
धन्यवाद।
सुदीप ठकुरी, साथी खोज्दै सुदीप, लङ रेन्ज प्रहार यो सुदीपको। चुलधरा पनि हामीसँग जोडिनु भएको छ। यस लगतै केही समय ब्रेक र त्यस लगतै दमौली फुटसल र झापटा भेटरन्स बीच खेल हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। सम्पूर्णलाई तयारी अवस्थामा बसिदिनु होला खेल हेर्नका लागि। ऋषभ पुनः एकपटक, श्रीराम राणा पनि हामीसँग जोडिनु भएको छ। यो कर्नर किक लिनका लागि रोजित दुरा जानुभएको छ। योसँग पहिलो हाफ समाप्त भएको छ। पहिलो हाफसँग आउँदा ग्रान्ड एफसी 1 रहेको छ भने आदर्श युवा क्लब 0। हामी दोस्रो चरणको खेलहरू भइरहेको छ। 2081 दोस्रो दिर्वु कप 7 साइड फुटबल प्रतियोगिताको आज चौथो दिनको तेस्रो खेलमा रहेका छौँ।
यो सँगै दोस्रो हाफ सुरु भएको छ। दोस्रो दिर्वु कप 2081 सेभेन साइड फुटबल प्रतियोगिताको दोस्रो राउन्डको तेस्रो खेलको पहिलो हाफ भर्खरै मात्र समाप्त भएर दोस्रो हाफ सुरु हुन गइरहेको छ। हालसम्मको अङ्क ग्रान्ड एफसी 1 रहेको छ भने आदर्श युवा क्लब 0। सुरेश थापाको गोलमा ग्रान्ड एफसीले 1 अङ्क थप गरेको हो। ऋषभ रहेका छन् त्यहाँ बलमा, साथीको ऋषभ। सेन्टर चालु हुन गइरहेको छ। बलमा ऋषभ ठकुरी। दोस्रो दिर्वु कप 2081 सेभेन साइड फुटबल प्रतियोगिताको आज चौथो दिनको तेस्रो खेल भइरहेको छ। यसरी खेलाडी परिवर्तन गरेको छ को तर्फबाट एवाइसीको तर्फबाट सुभाष ठकुरी भर्खरै मात्र खेल मैदान प्रवेश गर्नुभएको छ दोस्रो हाफमा। बुद्ध दुराको यो लङ रेन्ज प्रहार। सुभाष ठकुरी निकै लामो समयदेखि नयाँ युवा क्लब ब्यासेक भातगाउँबाट खेल्दै आइरहनु भएको छ आफ्नो होम क्लबको रूपमा। दिपेश राणा निकै सुन्दर प्रयास गरेका थिए दिपेश राणा। सुभाष ठकुरी जर्सी नम्बर 11, विष्णु राणाको यो रोजित दुरा, ऋषभको यो निकै सुन्दर प्रहार। ऋषभले कुनै गल्ती गरेनन् त्यहाँ। ऋषभको हरेक बल हरेक प्रहार निकै उत्कृष्ट रहने गर्दछ। हामीले सुरुवाती समयमा नै भनेका थियौँ, कुनै गल्ती गरेनन् ऋषभ ठकुरी। भरपुर आफूले पाएको अवसरलाई सदुपयोग गर्दै फिनिसिङमा अब्बल रहेका छन् ऋषभ ठकुरी। ऋषभ ठकुरी विगत लामो समयदेखि नै सुरुवाती समयमा डिबट लगातार दोस्रो पटक नमस्ते देउरालीबाट पनि आफ्नो खेल खेलिसकेका छन्। बीचमा केही समय रोक लगाए पनि पछिल्लो समय खेलमा फर्किने प्रयास गरिरहेका छन् ऋषभ ठकुरी। किसान गुरुङ पनि हामीसँग जोडिनु भएको छ। यो कर्नर किक लिँदै यसै गरी हालसम्मको अङ्क रहेको छ यो दोस्रो हाफमा 2-0 रहेको छ। ग्रान्ड एफसीको 2 रहेको छ भने आदर्श युवा क्लबको 0। विवेक खुलाल गोल गोल भन्दै हुनुहुन्छ। राजेन्द्र घरती, सलन थापा मगर पनि हामीसँग जोडिनु भएको छ। विवश दिपेश राणा, दिपेश राणाको ब्याक पास सचिनका लागि। सुदीप ठकुरी पुनः एकपटक back pass Dipesh Rana, Sudip Thakuri left hand साइडबाट साथी खोज्दै सुभाष, दिपेश 1 to 1 निकै सुन्दर खेलिरहेका छन्। याम थापा पनि हामीसँग जोडिनु भएको छ। सुभाष ठकुरी दोस्रो हाफमा खेल मैदान प्रवेश गरेका, थ्रोइनका लागि बेलराज जर्सी नम्बर 2 का साथीको बेलराज, सुरेश ऋषभको लागि बुद्ध दुरा रहेका छन् त्यहाँ बलमा। काउन्टर अट्याकमा पुनः एकपटक ऋषभ, कटब्याक दिएको खण्डमा ऋषभ रहेका थिए त्यहाँ। यो दोस्रो हाफको पहिलो कर्नर किक लिँदै ग्रान्ड एफसीको तर्फबाट सुरेश बलमा।
सुभाष ठकुरी रहेका थिए त्यहाँ बलमा। सुदीप ठकुरी चेकआउट गएको छ सुरेश थापामाथि बल लागेर। सुभाष ठकुरी रहेका छन् बलमा, साथीको त्यही सुभाष। ऋषभ, यो अवसर हुन सक्छ। पहिलो हाफमा सुरेश थापाको त्यो गोलमा एक गोलको अग्रता बनाएको ग्रेन्ड एफसीले दोस्रो हाफमा पुनः एकपटक ऋषभ ठकुरीको गोलमा अङ्क थप गर्दै 2 गोल बनाएको छ। बेलराज बलमा, साथीको त्यो बेलराज सुभाषको लागि। यसै गरी खेलाडी परिवर्तन गरेको छ। ऋषभ ठकुरी, बुद्ध दुरा बलमा, बुद्ध दुरा रहेका छन्। सुभाष पुनः एकपटक, पुनः एकपटक बुद्ध साथीको त्यो त्यहाँ रोजित दुरा बलमा, विष्णु राणा क्लियर गरिदिएका छन्, कुनै खतरा लिन चाहेनन् त्यहाँ विष्णु। आदर्श युवा क्लब 2 गोलले पछि परेको अवस्थामा खेलमा फर्किने निकै प्रयास गरिरहेको छ। हामी दोस्रो हाफमा रहेका छौँ। पहिलो हाफमा एक गोल र दोस्रो हाफमा एक गोल थप्दै अङ्क 2 बनाएको छ भने सुभाष ठकुरी, दिपेश राणा, सुरेश थापा चाहिँ आफ्नो शारीरिक बनावटको भरपुर फाइदा उठाउँदै साजन गर्जा मगर, साजन गर्जा मगर यसै खेल मैदानको वारपर बसेर हेरिरहनु भएको छ सम्भवतः। दिपेश राणा साथीको त्यो दिपेश, सन्तोष थापा रहेका छन् त्यहाँ बलमा। सन्तोष थापाको त्यो प्रहार टार्गेटमा भने लाग्न सकेन यसपटक। यो कर्नर किक लिँदै यो अवसर हुन सक्छ खेलमा फर्कने। 2 गोलले पछि परेको खण्डमा निकै कठिनाइ हुन सक्छ खेलमा फर्किनका लागि। नवराज थापा दोस्रो हाफमा खेल मैदान प्रवेश गरेका नवराज। एनजे अलीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ दोस्रो दिर्वु कप 2081 7 साइड खुल्ला फुटबल प्रतियोगितामा। राम्रो अवसर सुभाष, तर यसपटक सुभाष त्यहाँ डिसब्यालेन्स हुन पुगे। हालसम्मको स्कोर एवाइसी 0 रहेको छ भने ग्रान्ड एफसी 2 गोल गर्न सफल भएको छ। सुरुवाती हाफमा सुरेश थापाको गोल र दोस्रो हाफमा ऋषभ, पुनः एकपटक ऋषभ। हामीले भर्खर मात्र कुरा गरिरहेका थियौँ ऋषभ ठकुरीको। 2-0 को अवस्था रहेको छ। दिपेश राणा अवसर खोज्दै दिपेश, दिपेशको उक्त पास सन्तोष थापाका लागि, सन्तोष सुदीप ठकुरीका लागि बल कनेक्ट गर्न चाहन्थे।
यस पश्चात केही समय ब्रेक र त्यस लगत्तै दमौली फुटसल र झापुटार भेटरान्स बीच हुने कुरा पनि म सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। विष्णु राणा यो गोलकिक लिँदै दुवै टिम दमौलीका रहेका छन्। एवाइसी ब्यास पास पत्नीका रहेका छन् भने सुरेश पुनः एकपटक सुरेश साथी खोज्दै त्यहाँ बुद्ध दुरा ब्याक पास रोनित दुराका लागि। रोनित स्वयं आफै प्रहार गर्न चाहे त्यहाँ। किसान थापा पनि हामीसँग जोडिनु भएको छ। सम्पूर्णलाई स्पोर्ट्स तनहुँको तर्फबाट दोस्रो दिर्वु कप 2081 7 साइड फुटबल प्रतियोगितामा स्वागत गर्न चाहन्छु। ऋषभ बुद्ध दुरा साथीको त्यहाँ बुद्ध ऋषभको लागि सुरेश त्यहाँ फल गर्न पुगेका छन्। नवराज थापा दिपेश पुनः एकपटक दिपेशको उक्त पास सुदीप ठकुरीको लागि अनियन्त्रण भयो त्यहाँ सुदीप ठकुरी। विष्णु राणा बलमा लास्ट डिफेन्स सम्हालिरहेका छन् ग्रेट एफसीको तर्फबाट। बुद्ध दुराका लागि रहेको थियो विष्णुको उक्त पास। दिनेश हमाल ठकुरलाई पनि हामी स्पोर्ट्स तनहुँको तर्फबाट दोस्रो दिर्वु कप 2081मा स्वागत गर्न चाहन्छु। यस पश्चात केही समय ब्रेक र त्यस लगत्तै झापुटार भेटरान्स र दमौली फुटसल बीच खेल हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। अजिनाले समीर मगर जोडिनु भएको छ। बुद्ध दुरा सुदीप ठकुरी नवराज थापा सुभाष ठकुरी ब्याक पास दिपेशका लागि। दिपेशको back pass Sachin Thapa counter अट्याकमा सचिन सुदीप ठकुरी सुभाष पुनः एकपटक सचिन स्वयं आफै प्रहार गर्दै सचिन मानसिंह थापा मगर गोल हान्न पर्यो एवाइसी भन्दै हुनुहुन्छ। हामी दोस्रो हाफमा रहेका छौँ। बुद्ध दुरा साथी खोज्दै त्यहाँ बुद्ध ब्याक पास रोजितका लागि सुभाष दुरा त्यहाँ सुभाष दुरा रहेका थिए बलमा। सञ्जय महत्व पनि हामीसँग जोडिनु भएको छ। सम्पूर्णलाई स्पोर्ट्स तनहुँको तर्फबाट स्वागत गर्न चाहन्छु। सुभाष साथीको सुभाष दिपेश राणा पुनः एकपटक सुदीप ठकुरीको लागि तर बाधक बनिदिएका छन् सुभाष दुरा। यो अवसर हुन सक्छ। निकै राम्रो बचाउ प्रशान्त आलेबाट। ऋषभ ठकुरी खतरा हुन सक्छ यो एवाइसीका लागि पुनः एकपटक। सचिन थापा बलमा रहेका छन्। ऋषभ साथीको त्यहाँ ऋषभ, ऋषभको यो उत्कृष्ट प्रहार स्वयं आफै प्रहार गर्न चाहे सुरेश फ्री रहेको अवस्था रहेको थियो। थ्रोइनका लागि सुबेन दुरा रहेका छन् त्यहाँ बलमा। सुरेश थापा पहिलो गोलकर्ता रहेका छन् भने दोस्रो गोलकर्ता रहेका छन् ऋषभ ठकुरी ग्रान्ड एफसीको तर्फबाट। हालसम्मको अङ्क दुवै टिमको एवाइसीको 0 र ग्रान्ड एफसीको 2 रहेको छ। हामी चौथो दिनको खेलमा रहेका छौँ।
दोस्रो राउन्डको खेल भइरहेको छ। हालसम्मको अवस्थामा दोस्रो राउन्डको तेस्रो खेल भइरहेको छ। हामी दोस्रो हाफमा रहेका छौँ। यसै गरी खेलाडी परिवर्तन गरेको छ यहाँ। सुरेश थापाको ठाउँमा राजीव ठकुरी खेल मैदान प्रवेश गरेका छन्, जर्सी नम्बर 34 का हाल बिबमा रहेका छन्। हिमालयले पनि हामीसँग जोडिनु भएको छ। पुनः एकपटक जानकारी गराउन चाहन्छु, यस पश्चात केही समय ब्रेक र त्यस लगत्तै झापुटार भेटरान्स र दमौली फुटसल बीच खेल हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। विकल राणा, विकल्प राणा, रोजित, नवराज थापा बलमा, सुदीप ठकुरी केही समस्यामा देखिएको छ त्यहाँ नवराज थापामाथि। आजको रेफ्री रहेका छन् इन्द्र गुरुङ र सुजन मल्ल। सुभाष ठकुरी, सुभाष ठकुरीको यो लङ रेन्ज प्रहार। यस पश्चात केही समय ब्रेक र त्यस लगत्तै दमौली फुटसल र झापुटार भेटरान्स बीच खेल हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। हालसम्मको अङ्क रहेको छ ग्रेन्ड एफसी 2 रहेको छ भने आदर्श युथ क्लब 0। म्याग्दी गाउँपालिका 1 स्थित रहेको यस दिर्वु खेल मैदानबाट हामी प्रत्यक्ष प्रसारणमा सुरुवाती समयबाट नै जोडिरहेका छौँ। नवराज थापा, दिपेश राणा, सुभाष ठकुरी, सुभाष ठकुरीको यो पावरफुल प्रहार। पुनः एकपटक ऋषभ, सुदीप ठकुरी लेफ्ट ह्यान्ड साइडबाट बल प्रहार गर्दै थिए, सहजै आफ्नो नियन्त्रणमा राख्न सफल प्रशान्त आले। ऋषभ ब्याकपास विष्णुको लागि, सुबिन दुरा, साथी खोज्दै सुबिन। दोस्रो हाफमा खेल मैदान प्रवेश गरेका राजीव ठकुरी रहेका थिए। सुरेश थापाको स्थानमा खेल मैदान प्रवेश गरेका थिए राजीव ठकुरी। हालसम्मको स्कोर 2-0 रहेको छ। ग्रेन्ड एफसी 2 रहेको छ भने यो मिस पास बुद्ध दुरा, बलमा बुद्ध दुरा रहेका छन्। राजीव ठकुरीको फितलो प्रहार। दोस्रो दिर्वु कप 2081 सेभेन साइड फुटबल प्रतियोगिताको पहिलो पुरस्कार रहेको छ, प्रथम पुरस्कार रहेको छ 50,000 ट्रफी मेडल र प्रमाणपत्र भने दोस्रो पुरस्कार रहेको छ 25,000 ट्रफी मेडल र प्रमाणपत्र। यसै गरी विभिन्न विधाका खेलाडीहरूलाई पुरस्कारको पनि व्यवस्था मिलाइएको छ। उत्कृष्ट गोल रक्षक, उत्कृष्ट गोलकर्ता र उत्कृष्ट खेलाडीलाई। कविन घरती हामीसँग जोडिनु भएको छ, हाल वैदेशिक रोजगारमा रहनुहुन्छ। सुदीप ठकुरी, साथी खोज्दै सुदीप, सुभाष ठकुरीको लागि रहेको थियो उक्त पास।
दिपेश राणा, नवराज थापा, सुदीप ठकुरी निकै ढिलाइ गर्न पुगे त्यहाँ सुदीप। हामी दोस्रो हाफको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। यसै गरी अङ्क रहेको छ आदर्श युवा क्लब 0 रहेको छ भने ग्रान्ड एफसी 2। सुभाष बलमा यो चेकआउट रहेको छ। डेभिड मगर पनि हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। यस लगत्तै केही समय ब्रेक र त्यसपछि जापटार भेटरान्स र राम्रो अवसर, त्यस व्यक्तिगततर्फ 2 गोल गर्ने राम्रो अवसर ऋषभको लागि। एक गोल गरेको खण्डमा ऋषभको व्यक्तिगततर्फ 2 गोल रहन्थ्यो भने क्लबको लागि 3 रहने गर्दथ्यो, तर केही भाग्यले साथ दिएको छैन यसपटक ऋषभको लागि। 2-0को अवस्था रहेको छ। बुद्ध दुरा आउटफुटेड सर्ट प्रहार रहेको थियो बुद्ध दुराको त्यहाँ। सुदीप ठकुरी साथीको सुदीप, सुबिन दुरा। यो सँगै दोस्रो दिर्वु कप 2081 7 साइड फुटबल प्रतियोगिताको तेस्रो दिनको तेस्रो खेल, दोस्रो चरणको तेस्रो खेल समाप्त भएको छ। हालसम्मको अङ्क एवाइसी 0 रहेको छ भने ग्रान्ड एफसी 2। बधाई छ सम्पूर्ण ग्रान्ड एफसीका खेलाडीलाई। यस लगत्तै केही समय ब्रेक र त्यसपछि जापटार भेटरान्स र दमौली फुटसल बिच हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यतिन्जेलका लागि म कमेन्ट बक्सबाट बिदा लिन चाहन्छु।